एउटा आँखा करनली उर्ली आउने बेला, अर्को आँखा कोसी छ। अर्को आँखा कोसी छ, माया ठुली, अर्को आँखा कोसी छ। रहरैले हैन प्यारी म परदेश गएको, हाम्रै भाग्य दोषी छ। हाम्रै भाग्य दोषी छ, माया ठुली, हाम्रै भाग्य दोषी छ।
रातो भन्नु सिमरेको टिका, सिउँदो भर्ने सिन्दुर, पहेँलो बेसार।
पहेँलो बेसार, माया ठुली, पहेँलो बेसार।
सम्झी काटे महिना वर्ष, रुँदै काटे जोबाना, अब पाउनु के छ र?
अब पाउनु के छ र माया ठुली, अब पाउनु के छ र? अब पाउनु के छ र माया ठुली, अब पाउनु के छ र? धन कमाउन म जान्छु पियारी, म जान्छु पियारी, बसे तिमी बालबच्चा सियारी, सरर लट्ठा काटेर बाँचे घर फर्काउला निर्माया, पसिनाले पैसा साटेर। म जान्छु पियारी, म जान्छु पियारी, बस तिमी बालबच्चा सियारी, सरर लट्ठा काटेर बाँचे घर फर्कौला निर्माया, पसिनाले पैसा साटेर बाँचे घर फर्कौला निर्माया, पसिनाले पैसा साटेर।
छैन मन बुझेको मलिन मुहार परेली रुझेको राम्री फुल तर्ने। बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने।
गेटमा बेली जाई त्यही फुल टिपेर लैदेऊ मायालाई।
बटौली झरेको हितको माया भेट हुनु परेको गेटमा बेली जाई त्यही फुल टिपेर लैदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लैदेऊ मायालाई। निकै रहेछौ लेकाली ठिटो किन त्यसै परेछौ मुख मिठो गेटमा बेली जाई त्यही फुल टिपेर लैदेऊ मायालाई। लेकाली ठिटो किन त्यसै परेछौ मुख मिठो गेटमा बेली जाई त्यही फुल टिपेर लैदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लैदेऊ मायालाई।
हे भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा फर्क्यौ बाकसमा। नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा फर्क्यौ बाकसमा, गयो आमा चढेर जहाजमा फर्क्यौ बाकसमा। किन आमा हिजो राति सपनीमा आयौ, सानो भाइलाई काखमा राखी कपाल सुमसुम्यायो। हाम्री आमा आइन् भन्दै मलाई च्याएर बरबराउँदै ढोका खोल्न गयो चिच्याएर। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा फर्क्यौ बाकसमा।
रेलमा छौ कि त छौ गाडीमा कि त पुगे आरामको
दसैँमा म आएन भने निष्ठुरीलाई दाइ तिमीले नभने, यो दसैँमा म आएन भने निष्ठुरीलाई दाइ तिमीले नभने, निष्ठुरीलाई दाइ तिमीले नभने।
के छ होला त्यो मनमा बुझ त्यो मनलाई, धनलाई जीवन होइन दाजु धन हो जीवनलाई। खोले पनि अमृत हो मान्छ भने मनले, भन दाजु कसलाई पुग्यो कमाएको धनले।
कहाँ बसायो फुलबामरी छैन वरिपरि, नजा बाबु भन्थ्यौ आमा आँसु झारी झारी। धानको बाला लरी लरी पानी परी परी, आए आमा विदेशमा धनको आशा गरी।
फर्की चाँडो आउँदा जुगार, बुढी आमा रोइरहेछिन् भर।
फर्की चाँडो आउँदा जुगार, बुढी आमा रोइरहेछिन् धर। यो दसैँमा म आएन भने निष्ठुरीलाई दाइ तिमीले नभने, यो दसैँमा म आएन भने निष्ठुरीलाई दाइ तिमीले नभने, निष्ठुरीलाई दाइ तिमीले नभने।
राष्ट्रको संचार नेपाल टेलिकम नारायण रायमाझी सांगीतिक साँझ भनिरहँदाखेरि, राष्ट्रको एउटा गौरव बोकेको ब्याङ्क कृषि विकास ब्याङ्क नारायण रायमाझी जोडिरहँदाखेरि, त्यस्तै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क नारायण रायमाझी जोडिरहँदाखेरि, यस्तै हाम्रा राष्ट्रिय गौरवका थुप्रै सङ्घ संस्थाहरू र व्यक्ति शुभचिन्तक महानुभावहरूले नारायण रायमाझीसँग जोडेर यी विशिष्ट सम्मान योग्य संस्थाहरूले नारायण रायमाझीसँग जोडिरहँदाखेरि हामी यी संस्थाहरूप्रति हृदयदेखि सम्मान गर्न चाहन्छौँ। घन घोटेर बन्चरो बनाउन पनि तयार हुने र बन्चरो घोटेर सियो बनाउन पनि तयार हुने, अलि टाढाबाट हेऱ्यो भनेदेखि अथक साधनाको एउटा पात्र मेरो पूजनीय दाजु नारायण रायमाझी। अहिले प्रसङ्गवश नारायण दाईले सोरठी गाउँदै हुनुहुन्छ। नारायण दाई रेडियो नेपालको जागिरको सिलसिलामा 2 वर्षसम्म बेतलबी बिदा लिएर सोरठीको अध्ययन गरेको विषयवस्तु रेकर्ड बुझाउनु भएको छ। त्यो कुरा चाहिँ प्रसङ्गवश दाईले पनि भन्नुहोला। हाम्रो पारिपट्टि लोरेङ गाउँ थियो र हामी सोरठी सुन्न जान्थ्यौँ। हामीहरू विशेष गरी रमाइला कुराहरू हेर्थ्यौँ भने नारायण दाईले त्यसका चाहिँ कथावस्तु, त्यसका सुर, त्यसका तालहरू हेर्नुहुन्थ्यो। त्यो जुन खालको साधना थियो, आदरणीय दाजु नारायण रायमाझीले त्यही सोरठीबाट सुरु गर्नुहुनेछ।
मेरो जेठो बुवा पनि सोरठीको गुरु हुनुहुन्थ्यो रे, तर मैले देख्न पाइनँ। यस धरतीमा धेरै रहनु भएन जेठो बुवा। सोरठी कृष्ण चरित्रका गीतहरू सानैमा मलाई हजुरबुवाले सुनाउनुहुन्थ्यो। मादलको आवाजसँगै निदाइन्थ्यो र मादलको आवाजसँगै बिउजिन्थ्यो। रमाइलो मगर बस्तीमा हाम्रो घर थियो। सोरठीका धेरै गुरुहरूमध्ये दुईजना गुरुहरू सुबी शाह धादिङ ज्यामरुङ र धर्मसिंह थापा राङभाङ स्याङ्जाका गुरुहरूलाई सम्झँदै सोरठीको छोटकरी कथासार राख्न चाहन्छु। परापूर्वदेखि चल्दै आएको, विशेष गरी मगर गुरुङ समुदायले गाउँदै बचाउँदै आएको संस्कृति हो सोरठी। जयसिंहे राजा र उनका 16वटी रानीको कथा हो सोरठी। जयसिंहे राजाले 14वटी रानीसम्म बिहे गर्दै गए, तर कुनैबाट पनि जाय जन्म सन्तान भएनन्। 15औँ हेमन्ती कन्यालाई बिहे गरे। हेमन्ती रानीको कोखमा गर्भ रह्यो। समय पुग्यो, 15औँ रानीको कोखबाट त्रिकालदर्शी 32 लक्षणले युक्त भएकी कन्या जन्मिन्। अब दरबारमा 14वटी रानीको मनमा विष पैदा हुन थाल्यो, ईर्ष्या जाग्न थाल्यो। अब राजाले हामीलाई हेला गर्छन् भनेर ज्योतिषको कान फुके। यो कन्या दोषी छ, मूल परेको छ, आमाको दुध नखुवाइकन गङ्गाजीमा बगाउनु पर्छ, नत्र बाबुआमालाई पिर्छ भन्नु, तिमीलाई हामीले चाहे जति धन दौलतहरू दिउँला भनेर फकाए। ज्योतिष मन्जुर भए। त्यही अनुसार बालिकालाई सुनको बाक्सामा राखेर गङ्गाजीमा बगाए। तल नदी किनारमा कुमाले र माझी जाल खेल्दै थिए। जालमा सुनको बाक्सा पर्यो। बाक्सा खोलेर हेर्दा झलमल्ल बोलेकी कन्या खेलिरहेको देखे। कुमालेको घरमा बालबच्चा थिएनन्। कुमालेले लगेर पाले। कन्याको लक्षणले गर्दा कुमालेको घर भरिभराउ भएर आयो। कन्या बढ्दै गइन्, जवानी भरिँदै गयो, साह्रै सुन्दरी थिइन्।
एक दिन जयसिंह राजा शिकार खेल्नको लागि जङ्गलतिर गए। राजाका सिकारीहरू पानी प्यासले पानी खोज्दै खोज्दै तिनै कुमालेको घरमा पुगे। घरमा तिनै कन्या थिइन्। सिकारीहरूले भने, हामी पानी तिर्खाले मर्न लाग्यौँ, पानी खान देऊ न नानी। कन्याले भनिन्, राजाका सिकारीहरू रहेछौ, लौ त दही मही खाएर जाऊ भनेर दही मही खुवाएर पठाइन्। सिकारीहरूले राजालाई सुन्दरीको सबै बयान सुनाए। राजाले पनि सुन्दरीलाई हेर्ने मन गरे। पानी खाने न्यु पारेर राजा कुमालेको घरमा पुगे। कन्या बाहिर निस्किन्। राजाले भने, हामी सिकारीहरू प्यासले मर्नै लाग्यौँ, दही मही खान देऊ न नानी। कन्याले भनिन्, कुमालेको घरमा के को दही मही हुन्थ्यो र? माटाको घैलामा चिसो पानी छ, पानी खाएर जाऊ सिकारी भन्दै कन्याले पानी ल्याएर दिइन्। तिम्रै हातले देऊ नानी भन्दै राजाले अन्जुली थापे। अन्जुलीमा कन्याले पानी खन्याइदिन्। राजाले अन्जुलीभरिको पानी कन्याको मुखमा छ्यापिदिए। अन्जुलीको मोसो सबै पखालियो। कन्याको रूप देखेर राजा बेहोस भए, ढले। राजालाई दरबारमा लिएर गए। राजा बिरामी परे। केही गर्दा पनि ठिक नभएपछि रानीले के भएको थियो भनेर सोधखोज गर्न थालिन्। रानीलाई सबै कुरा जानकारी भएपछि रानीले राजाको मनसाय बुझिन् अनि राजालाई तिनै कन्यासँग विवाह गराइदिने निधो गरिन्। दरबारमा धुमधामसँग बिहेको तयारी भयो। कन्यालाई दरबारमा झिकाइयो। बिहेका गहना कपडाले सिँगार्न थालियो। कन्याले कपडा लगाउँदै भन्दै जान्छिन्,
बाबाज्यूले दिएको सिरै लाउने शिर फुल सबै चेली लाउँछन्, हामी पनि लगाइदिउँला, हामी पनि लगाइदिउँला, हामी पनि लगाइदिउँला। बाबाज्यूले दिएको नाखै लाउने नथिया सबै चेली लाउँछन्, हामी पनि लगाइदिउँला, हामी पनि लगाइदिउँला, हामी पनि लगाइदिउँला। बाबाज्यूले दिएको गलै लाउने गलिहार सबै चेली लाउँछन्, हामी पनि लगाइदिउँला, हामी पनि लगाइदिउँला, हामी पनि लगाइदिउँला। बाबाज्यूले दिएको पावै लाउने पाउजिया सबै चेली लाउँछन्, हामी पनि लगाइदिउँला, हामी पनि लगाइदिउँला, हामी पनि लगाइदिउँला।
यसरी शिरदेखि पाउसम्म झपक्क गहनाले ढाकिदिए। कन्या यसै सुन्दरी थिइन्, झन् सुन्दरी भइन्। कन्यालाई यज्ञमा बसाइयो। जब राजाले कन्याको सिउँदोमा सिन्दुर हाल्न थाले, कन्याले राजाको हात समातेर भनिन्,
बाबाज्यूको हातको सिन्दुर, बाबाज्यूको हातको सिन्दुर अरू चेली लाउँदैनन्, हामी पनि लाउनौँ, हामी पनि लाउनौँ, हामी पनि लाउनौँ।
बाबा, म त तिम्रो छोरी हो, तिम्रो रगतको अंश हो म। बाबाको हातको सिन्दुर म कसरी ग्रहण गरौँ? 16 वर्ष अगाडि तिमीले आफ्नो बालिकालाई गङ्गाजीमा बगाएको सम्झ त, म त्यही कन्या हो बाबा म। राजा एकैचोटि छाँगाबाट खसे जस्तै गरी झसङ्ग भए। सबै प्रमाणहरू जुटाउँदा आफैले जन्म दिएको आफ्नै पुत्री रहेछन्। यो सरोठीको एउटा सानो अंश हो। कुनै दिन ठुलो प्रोजेक्टको रूपमा लिएर आउने सपना छ। यहाँहरूको लामो समय लिए, क्षमा चाहन्छु। धन्यवाद। जीवनमा राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको गीतमा सङ्गीत भर्ने सौभाग्य पनि पाएँ। यो सौभाग्य साक्षात् भगवानको प्रसादको रूपमा लिएको छु र अहिले यहाँहरूले देखिसक्नु भएको छ, चिनिसक्नु भएको छ सुप्रिम मल्ल ठकुरी र पूजा देवकोटा, जो यो उमेरमै देश विदेशका सयौँ सयौँ स्टेजहरू, हजारौँ हजारौँ दर्शकहरूको माझ आफ्नो प्रस्तुति राखिसकेका छन्। शुभकामना छ सुन्दर साङ्गीतिक भविष्यको लागि।
उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। ला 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 ला। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। यति राम्रो मुहार हजुर पहिले कहाँ थियो, यति राम्रो मुहार हजुर पहिले कहाँ थियो, बल्ल देखे बलेपछि नजरको दियो, नजरको दियो। उनको नजर पहिले हो कि मेरो नजर पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले।
पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले, हो जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। बेनीघाटमा उनीसित भेट भयो अस्ति, बेनीघाटमा उनीसित भेट भयो अस्ति, अझ लाग्छ सधैँभरि सँगै थिइन् जस्ती, ओ सँगै थिइन् जस्ती। उनको अर्पण पहिले हो कि मेरो अर्पण पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले, जान्दिन म एकैचोटि के भो कुन्नी हो, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। Thank you.
धेरै धेरै धन्यवाद छ। बहिनी रचना रिमाल भर्खरै आइपुग्नु भएको छ भैरवाबाट, यही कार्यक्रमको लागि हतार हतार गरेर आउनुभयो। धेरै धन्यवाद छ बहिनी।
सबैजनालाई नमस्ते। आज चाहिँ मलाई एकदमै धेरै खुसी लागेको छ। नारायण सरलाई एकदमै धेरै thank you भन्न चाहन्छु।
Thank you.
मलाई उनको प्रीतिदेखि लिएर नमुछे आमा गीतमा सम्झिनु भएको थियो र उहाँसँग फेरि पनि यसरी स्टेजमा गाउन पाउँदाखेरि एकदमै धेरै भाग्यमानी ठानेको छु आफूलाई।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। सर्जकभन्दा सिर्जनाको आयु लामो हुँदो रहेछ। अघि मन्त्रीज्यूले भन्नुभएको थियो, मेरो पूज्य दाजु स्वर्गीय लक्ष्मण रायमाझीलाई सम्झिँदै।
आँसु बगाउने छिन्। मखमली फुल्दा मर्सी धान झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझारे आमा, नझारे आमा, आँसुका ढिका मूल बाटो हेरेर। जाँदैन दुःख आँसुका धारा बरबरी झरेर। जाँदैन दुःख आँसुका धारा बरबरी झरेर। झोलुङ्गाबाट उठेर छोरी खै बाबा भन्ने छिन्। बिउजिँदै मेरी मुर्छिँदै फेरि दाँतै पो भन्ने छिन्। झोलुङ्गाबाट उठेर छोरी खै बाबा भन्ने छिन्। बिउजिँदै मेरी मुर्छिँदै फेरि दाँतै पो भन्ने छिन्। नफोरे प्रिया, नफोरे प्रिया, नारीका चुरा झर्याम्मा पारेर। जाँदैन दुःख आँसुका धारा बरबरी झरेर। जाँदैन दुःख आँसुका धारा बरबरी झरेर। नमुछे आमा दहीमा टिका नचरे जमरा। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
धन्यवाद।
धन्यवाद।
आज यस क्षेत्रका मूर्धन्य व्यक्तित्व जिउँदो इतिहासको कोखमा यसरी गाउन पाउँदा आफैलाई भाग्यमानी ठानेको छु।
अबको प्रस्तुति असारे गीत। आलीको छेउमा डालीको घाँस भेडीको थुमेलाई पहिलोमा चरण चढाए मैले धरती भूमिलाई। मलाई जानकारी भएअनुसार असारे गीत 3 पटक गाइन्छ। असारमा खेत रोप्ने बेलामा, रोपाइँ जात्रामा र खडेरी परेको बेला महादेवसँग पानी माग्ने बेलामा।
आलीको छेउमा डालीको घाँस, आलीको छेउमा डालीको घाँस, भेडीको थुमेला, भेडीको थुमेला। आलीको छेउमा डालीको घाँस, भेडीको थुमेला, पहिलोमा चरण चढाए मैले धरती भूमिलाई, धरती भूमिलाई पहिलोमा चरण चढाए मैले धरती भूमिलाई। आलीको छेउमा डालीको घाँस, आलीको छेउमा डालीको घाँस,